उर्दू लिखना सीखें वो भी बगैर देख कर, पार्ट नंबर 2 है ये। यानी इससे पहले हम एक वीडियो बना चुके हैं, नहीं वीडियो देखे हैं तो हमारे इसी वीडियो के डिस्क्रिप्शन में देख लें। आज सीखेंगे जीम, चे, हे, खे, यानी ये चार हुरूफ कैसे होते हैं, इसकी शक्ल कैसी होती है, ये कब जॉइन होते हैं, किस तरह जॉइन होते हैं। यहाँ पर देखें, ये हुआ जीम। जीम में क्या होता है कि पहले इस तरह एक लकीर होगा और इस तरह आएगा इधर, उसके बाद एक नुक्ता अगर हो तो उसे कहेंगे जीम। जीम, JIM, जीम। और इसी तरह देखें, यहाँ पर इस तरह है और फिर इसी तरह घुमा हुआ है, लेकिन यहाँ पर एक नुक्ता, इसे कहते हैं नुक्ता उर्दू में, जिसे हम लोग इंग्लिश में फुल स्टॉप या बिंदी कहते हैं, उसे उर्दू में नुक्ता कहते हैं। तो ये और ये सेम है, कोई फ़र्क नहीं, सिर्फ यहाँ पर एक नुक्ता और यहाँ पर तीन नुक्ता। तो जब भी तीन नुक्ता हो और इस तरह बना हुआ हो तो उसे कहेंगे चे। चे, ये जीम, ये चे। अब यहाँ देखें, ये जिस तरह बना हुआ है ये भी उसी तरह, ये भी उसी तरह, लेकिन यहाँ पर एक नुक्ता होने से ये जीम हो जाएगा, तीन नुक्ता होने से चे हो जाएगा, लेकिन अगर नुक्ता ही ना हो तो उसे हे कहेंगे, हे। अब यहाँ देखें, ये भी इसी तरह बना हुआ है, ये तीनों की तरह ये भी बना हुआ है, लेकिन इसके अंदर एक नुक्ता नहीं है और ना ही तीन है, ना ही ये खाली है, बल्कि एक नुक्ता है लेकिन ऊपर है। तो अगर नुक्ता इधर हो तो जीम, और नुक्ता ऊपर हो तो खे, और नुक्ता ही ना हो तो हे, और तीन नुक्ता हो तो चे कहते हैं। अब यहाँ और थोड़ा समझ लें आप, ये देखें, ये हुआ जीम, हे, खे, चे, क्योंकि तीन नुक्ता है चे। अब देखें, जब ये हुरूफ जब किसी हुरूफ के साथ जॉइन होता है या फिर किसी को जॉइन करता है तो उसकी शक्ल किस तरह होती है। देखें, ये जो इधर से आया तो इसकी आधी शक्ल यहाँ है, यानी ये पूरा बना नहीं है। ये देखिए, यहाँ से अब ये बनने वाला था, इधर घूमने वाला था, इधर घूमने वाला था, लेकिन घूमने से पहले ही उनको दूसरे हरफ से जॉइन कर दिया या जॉइन कर देता है, या फिर किसी को ये खुद जॉइन कर देता है, तो उसकी शक्ल इतनी होती है। देखिए इतनी, यही अगर हम पूरी शक्ल दे तो ऐसा करके ये हुआ जिम, लेकिन आधी शक्ल कहाँ से है, तो आधी शक्ल कहाँ से गई, यहाँ से, तो आधी शक्ल देंगे। तो ये हुरूफ जीम, हे, खे, चे जब किसी के साथ जॉइन होगा तो उसकी शक्ल इतनी होगी। अगर इस तरह बना हुआ हो और नुक्ता नीचे हो तो जीम कहेंगे, और अगर नुक्ता ना हो तो हे कहेंगे, और अगर नुक्ता हो लेकिन इसके ऊपर हो तो इसे कहेंगे खे। सेम सिर्फ इस तरह बनाइए और नुक्ता देना है आपको। अगर नुक्ता नीचे तो जीम, नुक्ता ऊपर एक तो खे, नुक्ता ना हो तो हे, और अगर नुक्ता नीचे तीन हो तो उसे कहेंगे ये चे, ये चे कहेंगे अगर नुक्ता नीचे हो। अब यहाँ देखें, एक नुक्ता नीचे लकीर इस तरह बना हुआ तो उसे जीम, तीन नुक्ता नीचे लकीर, लकीर एक ही जैसा है, इस तरह इधर इधर, ये भी उसी तरह, ये भी, सब उसी तरह है, सिर्फ फ़र्क नुक्ते का है। अगर एक नुक्ता नीचे हो तो जीम, तीन नुक्ता नीचे चे, एक नुक्ता ऊपर खे, एक नुक्ता ऊपर खे। तो इसी तरह आपको याद करना है, प्रैक्टिस करना है। इसका स्क्रीनशॉट कर ले, तस्वीर ले लें और उसके बाद यहाँ पर रट्टा लगाएं कि ये जीम, चे, खे, खे, जीम, जीम, हे, खे, चे, जीम, हे, खे। जब आप ये प्रैक्टिस करेंगे तो आपको बेहतरीन से समझ में आ जाएगा कि खे कौन तो है, चे कौन है और जीम कौन है, हे कौन है। तो इसको प्रैक्टिस करें, जीम, चे, खे, खे, जीम, जीम, हे, खे, चे, जीम, हे, खे।
چلیے، اب ہم کچھ اس سے ورڈ دیتے ہیں جو کہ آپ کو گھر میں بار بار لکھنا ہے۔ دیکھیں، یہ ہوا جیم، میں نے پہلے بتایا آپ کو اس طرح لکیر ہو، اور یہ ہے بے، تو بے، الف بے تے سے اور پے ٹے میں پڑھا چکا ہوں۔ اگر ویڈیو نہیں دیکھے ہیں تو اسی ویڈیو کے ڈسکرپشن میں جا کر دیکھ لیں، وہ دیکھ لیں گے تو بہت ہی بہترین اور بہت ہی فائدہ ہوگا۔ تو یہ جیم بے جب، یہ ہوا جب، یہ ہوا چپ، یہ پے ہے کیونکہ تین نقطہ نیچے ہو تو پے، اور لکیر اس طرح ہونا شرط ہے۔ تو یہ ہے چپ، یہ ہے آج۔ دیکھیں، پہلے اس طرح الف دیں گے اور اس کے بعد ایسا کر کے مد دیں گے، اسے کہتے ہیں مد، اور اس کے بعد جیم جس طرح ہے اسی طرح دے دیں گے۔ تو یہ ہوا آج۔ جیسے کہتے ہیں ہم آج نہیں جائیں گے، آج وہ آ گیا، تو اسی طرح آج لکھتے ہیں۔ اور یہ ہوا جا، جیسے کہتے ہیں تم یہاں سے جا، تم اس کو لے کر جا، تو پہلے ایسے دیں گے جیم اور اس کے بعد الف دے دیں گے، تو یہ ہوا جا، جا۔ اس کے بعد یہ ہوا چل، جیسے یہاں سے چل، تو ایسے کر کے چے بنائیں گے اور لام کو اس میں ایڈ کر دیں گے، یہ ہوا چل۔ اس کے بعد جان، یہ ہے جان۔ جان کیسے لکھیں گے؟ تو پہلے جیم دیجئے، اس کو اسی کو الف لگا دیجئے، تو یہ ہوا جا، یہ ہوا نون ساکن، تو جان، یہ لکھیں گے جان، یہ ہوگا جان۔ تو یہ چھ ورڈ آپ کو گھر میں پریکٹس کرنا ہے۔ پہلے تو جب، بار بار آپ کو کاپی میں لکھنا ہے کہ جب، جب، بار بار لکھنا ہے۔ جب، چپ، آج، جا، چل، جان۔ تو ابھی یہ جو میں نے لیٹرز کا پریکٹس کروایا، ورڈ دیا، تو صرف اس میں کیا دیا؟ جیم، حے، خے، چے کے اندر اور الف بے تے سے پے کے اندر، اس لیے کہ میں نے یہ آپ کو پڑھا دیا، اسی لیے یہ سب لیٹرز سے میں ورڈ بنا کر آپ کو دیا۔ تو جب ہم لیٹرز کو کمپلیٹ کر لیں گے، الف سے یا تک ہم لکھنا سیکھ جائیں گے اور سمجھ جائیں گے کہ تو کیسی شکل ہوتی ہے، پھر ہم بہت ہی بہترین اور اچھے اچھے سینٹینس سیکھیں گے، اور سینٹینسز سیکھنے کے بعد پیراگراف، چیپٹر، ہر ایک چیز سیکھیں گے اردو میں۔ تو اسی طرح اگر آپ کو اردو سیکھنا ہے بہت ہی جلدی تو ہمارے چینل کو سبسکرائب کریں۔